फाइनली गाइज, यतिखेर चाहिँ हामी यो सोतापाटन भन्ने ठाउँमा आइसकेका छौँ। बिहान 6 बजेदेखिको हाम्रो यात्रा हिँड्दा हिँड्दा हामी 10 बजे 4 घन्टा हिँडेपछि चाहिँ मान्छेहरू बस्ने ठाउँ धर्मस्थल, के भन्छ अरे बाबु? धर्मशाला। ए धर्मशाला है, धर्मशालामा 4 घन्टा हिँडेपछि आएको थियौँ। त्यहाँबाट 2.5 घन्टा हिँडेपछि हामी यो सोतापाटन भन्ने ठाउँमा यो यस्तो दृश्य जहाँ कहीँ हेर्न पनि पाइँदैन, भाग्यले पनि साथ दिनुपर्छ अरे कि यस्तो रमाइलो ठाउँमा हेर्नको लागि। एक दिन अवश्य नै हजुरहरू जो जो जहाँ जहाँ भए पनि आउनुहोला। यो बढिमालिका सोतापाटनको दृश्य म तपाईँहरूमाझ यसरी कैद गरिरहेको छु। यस्तो मनमोहक ठाउँ, हरियाली होइन, हिउँ पनि परिरहेछ। हामी आएको बेला चाहिँ एकदमै हामी लक्किली परेका छौँ। अस्ति बिहान पानी परिरहेको थियो, त्यही भएर माथि माथि हिउँ परिरहेको छ, यहाँ नजिकै पनि हिउँ परिरहेको छ। ल, यस्तो रमाइलो ठाउँ घुम्नको लागि बाजुरा जिल्लामा रहेको एक मात्र यस्तो धार्मिक स्थल, प्रख्यात स्थल, जुन हजुरले मनबाट नै मनोकांक्षाले मागेका कुराहरू पुरा हुन्छ भन्ने किंवदन्ती विश्वास छ। त्यसैले गर्दा तपाईहरू पनि एकचोटि आएर यस बढिमालिका माईको दर्शन गर्नुहोला। यहाँ जनै पूर्णिमामा ठुलो भव्य मेला लाग्छ, जुन मेलामा आउँदाखेरि चाहिँ एकदमै खाने, बस्ने, सुत्ने सबै खालको व्यवस्था हुन्छ। यतिखेर चाहिँ हामी अलिकति अफ सिजन, यो कार्तिक महिनामा चाहिँ तिहार विशेष चाडलाई छुट्टी लिएर आएको थियौँ। एकदमै रमाइलो छ, हिउँ पनि परिरहेको छ। अब हिउँ पर्ने सिजन सुरु भयो भन्नुभएको छ यहाँ हाम्रो स्थानीय बुवाहरूले चाहिँ हिउँ पर्छ अब भन्नुभएको छ। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, म सीताराम घिमिरेलाई यहाँहरूले मन पराउनु भएको छ भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै नमस्ते बाजुरा, जय बढिमालिका।